यहाँहरू सबैलाई नमस्कार। आज म विद्यालय तहमा स्टिम शिक्षा कसरी प्रयोग गर्न सकिन्छ र विद्यालयलाई स्टिम दृष्टिकोण अनुसार कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा मेरो अनुभव र अध्ययनको आधारमा केही कुराहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु। सर्वप्रथम स्टिम शिक्षालाई हेर्ने दृष्टिकोण फरक फरक स्थानमा फरक फरक छ र हामीले स्टिम शिक्षालाई शिक्षण सिकाइ पद्धतिको एउटा दृष्टिकोणको रूपमा अगाडि बढाएका छौँ। यसरी हेर्दा विद्यालयमा काम गर्ने शिक्षक साथीहरू र विद्यालय शिक्षालाई नजिकबाट हेरिरहनुभएका महानुभावहरूलाई म स्टिम शिक्षामा आधारित विद्यालय निर्माण गर्ने 6वटा कुराहरूलाई स्पष्टताका साथ राख्न चाहन्छु। पहिलो कुरा भनेको हाम्रो विद्यालय तहमा जति पनि विषयवस्तुहरू शिक्षण सिकाइ गरिन्छ ती विषयवस्तुहरूलाई कसरी खोजमूलक तरिकाले शिक्षण सिकाइ गर्न सकिन्छ भन्ने दृष्टिकोण स्टिम शिक्षाले दिइन्छ।
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
अलि पहिलाको कुरालाई विचार गर्दाखेरिमा शिक्षकले विषयवस्तुहरूलाई विद्यार्थीको सामु पस्किने र त्यो शिक्षकले पस्केका विषयवस्तुहरूलाई विद्यार्थीले ग्रहण गर्ने रूपमा लिइन्थ्यो र स्टिम शिक्षा र अन्य धेरै शैक्षिक दृष्टिकोणले हामीले विद्यार्थीले सिक्ने विषयवस्तुलाई विद्यार्थी आफैले खोजमूलक तरिकाले सिक्नुपर्छ र त्यसमा शिक्षकले उसलाई सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ भन्ने दृष्टिले हेरिन्छ। र जब कुनै पनि विषयवस्तुलाई विद्यार्थीले खोजमूलक तरिकाले सिक्ने बानीको विकास भइसकेपछि अब हामी दोस्रो तरिकामा अगाडि बढ्नुपर्ने हुन्छ। यो दोस्रो भनेको दुई वा दुईभन्दा बढी विषयवस्तुलाई एकीकृत गरेर मिल्ने विषयवस्तुहरूलाई जोडेर कसरी शिक्षण सिकाइ क्रियाकलाप गर्न सकिन्छ भन्ने दृष्टिकोण हो। यसलाई नेपालको विद्यालय तहको पाठ्यक्रममा पनि मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरी लर्निङको रूपमा लिएको छ। यसमा हामी कुनै न कुनै माध्यमबाट, जस्तो थिम बेस्ड अप्रोच हुनसक्छ अथवा वास्तविक समस्यालाई अगाडि लिएर आएर हुनसक्छ, हामी दुई वा दुईभन्दा बढी विषयवस्तुहरूलाई जोडेर शिक्षण सिकाइ गर्छौँ। र त्यसपछि हामी तेस्रो तहमा कसरी पुग्छौँ भने त्यसमा विषयवस्तु गौण हुन्छ। समाजमा घटेका घटनाहरूको साक्षात्कार गराएर त्यसका माध्यमले विभिन्न विषयगत ज्ञान र सिपहरूलाई उजागर गर्ने पद्धतिलाई हामी ट्रान्सडिसिप्लिनरी अप्रोच भन्छौँ अथवा यसलाई विषयविहीनताको रूपमा पनि लिने गरिन्छ। र यसो गर्दाखेरिमा जस्तो उदाहरणको लागि हामीले प्लास्टिकको कम प्रयोग गर्ने अथवा प्लास्टिक नै सकेसम्म प्रयोग नगर्ने भन्ने दृष्टिकोण सिकाइ गर्ने हो भने हामीले विद्यार्थीहरूलाई परियोजना केन्द्रमा आधारित शिक्षण सिकाइ गरेर दुई वा दुईभन्दा बढी विषयवस्तुहरूलाई जोड्न सकिन्छ। जब हामी इन्क्वायरी बेस्ड अप्रोचबाट मल्टिडिसिप्लिनरी हुँदै इन्टरडिसिप्लिनरीमा गएर ट्रान्सडिसिप्लिनरी अप्रोचको प्रयोग गर्न थाल्छौँ, तब हामी स्टिमले सोचेको शिक्षण सिकाइ प्रक्रियामा सुरुवात गरेको मानिन्छ। र यसरी हेर्दाखेरिमा एउटा महत्त्वपूर्ण पक्ष भनेको स्टिम शिक्षाको हामीले भ्यालुज र इथिक्सलाई ध्यान दिनुपर्ने हुन्छ। जब कुनै पनि विषयवस्तु शिक्षण गर्दाखेरिमा विद्यार्थी भाइबहिनीहरूले के कस्ता भ्यालुज सिक्नुहुन्छ, उहाँहरूले के कस्ता मूल्य मान्यताहरू सिक्नुहुन्छ भनेर शिक्षकहरूले जोड्नुपर्ने हुन्छ। त्यो भ्यालुज र इथिक्सको कुराकानी गर्दाखेरिमा अर्को महत्त्वपूर्ण पक्ष भनेको
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
हाम्रो लोकल, इन्डिजिनियस र कतिपय अवस्थामा पूर्वीय ज्ञान र दर्शनलाई पनि हामीले जोड्नुपर्ने हुन्छ। यद्यपि स्टिम शिक्षा भन्ने टर्मिनोलोजी वेस्टबाट सुरुवात भए पनि अहिले पछिल्ला चरणमा हामीले गरेका कतिपय अध्ययनहरूले यसको पूर्वीय शिक्षामा पनि यसको महत्त्व छ र कतिपय अवस्थामा यसलाई हामीले प्रयोग गर्दै आइरहेको छौँ भन्ने दृष्टिकोणले हामीले अगाडि बढाएका छौँ। र अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यदि कुनै पनि शैक्षिक संस्थालाई स्टिम शिक्षामा आधारित शैक्षिक संस्था हामीले बनाउन खोज्दैछौँ भने त्यहाँ काम गर्ने शिक्षक साथीहरूको प्रोफेसनल कोलाबोरेसन्स हुनु जरुरी छ। जब फरक फरक विषय र विधाबाट आएका शिक्षक साथीहरू एउटै टेबलमा बसेर हामीले कसरी दुई वा दुईभन्दा बढी ज्ञान र सिपहरूलाई एकीकृत गरेर वास्तविक समस्यासँग जोडेर शिक्षण सिकाइ गर्न सक्छौँ भन्ने छलफल र कुराकानी हुन्छ, त्यहाँबाट नै स्टिम शिक्षालाई हामीले अगाडि बढाउन सकिन्छ। यस सन्दर्भमा हेर्दाखेरिमा यहाँहरू सबैलाई मेरो विनम्र अनुरोध छ, हामीले शिक्षण सिकाइ गर्ने क्रियाकलापलाई इन्क्वायरी बेस्ड हुँदै त्यसपछि मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरी हुँदै ट्रान्सडिसिप्लिनरीसँग पुग्ने र त्यसको लागि हामीले इथिक्स र भ्यालुजसँग जोड्ने, इथिक्स र भ्यालुसँग जोड्दाखेरिमा हाम्रो स्थानीय रैथाने ज्ञान र विधिलाई पनि जोड्ने र यी सबैको केन्द्रमा चाहिँ दुई वा दुईभन्दा बढी शिक्षकहरूलाई सँगै एकै ठाउँमा राखेर यी विषयवस्तुहरूलाई कसरी जोड्न सकिन्छ र विद्यार्थीहरूलाई अर्थपूर्ण सिकाइ गर्न सकिन्छ भनेर हामीले अगाडि बढ्न थाल्यौँ भने हामी त्यसपछि स्टिम शिक्षामा आधारित विद्यालय निर्माणमा हामी अगाडि बढ्न सक्छौँ। यहाँहरू सबैलाई शुभकामना। हस्त, धन्यवाद।